हेलो साथीहरू, नमस्ते। फेरि welcome छ मेरो सेकेन्ड भ्लगमा। म चाहिँ आज छु मेरो आफ्नै घरदेखि अलिक तलतिर र म जाँदैछु पसलतिर। अहिलेको ठ्याक्कै बिहानको 7 बजेको छ है। म पुग्नुपर्ने छ पसल 7:30 बजीतिर। यहाँबाट लगभग लाग्नेछ तपाईँको 15 देखि 20 मिनट जति। र यहाँ म बस्ने गरेको भनेको चाहिँ माथि सुनाकोटी ठेचोतिर चापोङ बाटोबाट माथि लगभग 5-10 मिनटमा पुगिन्छ बाइकमा जानुभयो भने। र म यहाँ छु। अब म आजको लागि तपाईँहरूलाई देखाउँदैछु बाटोमा के के हुनेछ यताउता दायाँ बायाँ। ल है साथीहरू, यो चाहिँ मेरो घोडा है। हेर्दाखेरि घोडा, पहिला चाहिँ म साइकल कुदाउँथेँ होइन, अहिले चाहिँ मैले यो एउटा साइकलमा मोटर प्लस गरेर मोटरसाइकल बनाएको छु। मोटरसाइकल बनाउनलाई यसलाई मैले लगभग कति भने 80-90 हजारमा किनेको थिएँ। यो चाहिँ म बस्ने टहरा घर, यो चाहिँ मैले अर्काको जग्गामा भाडामा लिएर बसेको छु बनाएर है, यो पनि 5 वर्ष जतिको लागि। लाउनुहोस् साथीहरू, यो चाहिँ मेरो घोडा, यसलाई म टलक्क टल्काएर हिँड्ने। अब साथीहरू, यो चाहिँ मेरो ठ्याक्कै घरभन्दा टहराभन्दा अलिकति तलतिरबाट देखिने बाटो। यहाँबाट यो सिधा लेफ्ट साइडको बाटोबाट जाँदाखेरि हाम्रो पसलतिर पुग्छ। चापागाउँ बाटो 7 नम्बरतिर जाने बाटो हो है। अब लागौँ त्यतैतिर, अब बाटोमा भेटौँ के हुन्छ कसो हुन्छ है साथीहरू। सर हामी जाँदैछौँ साथीहरू है। अब हामी निक्लिन लाग्यौँ ठ्याक्कै चोकमा। यो चाहिँ सुनाकोटी चौतारा के भन्छ क्यारे, यहाँनिर भ्याली होम सिभिल होम। यहाँबाट ठ्याक्कै यो दाहिनेपट्टिको बाटो जानुभयो भने चाहिँ चापागाउँतिर लेले टिकाभैरवतिर जानु पुग्नुहुन्छ। यहाँ बस छ। यो चाहिँ बाटो भर्खर बनाउँदैछ है। यो सुनाकोटीको यो चापागाउँबाट सुनाकोटी लेले खण्ड हो। यो एकदमै धुलो उड्छ। यो 1 वर्ष अगाडि बनाएको थियो, तर पक्ला पुक्लो आफै उक्कियो, अनि त्यसबाट फेरि बनाइरहेको छ। यो चाहिँ बाटो अलिकति सानो पनि छ। यसरी गाडी ठुल्ठुलो आउँदाखेरि चाहिँ अति नै जाम हुने गर्छ यो बाटोमा है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ अगाडि बस। साथीहरू, यो चाहिँ ठाउँ ठ्याक्कै भन्नुपर्दा चापागाउँ दोबाटोबाट सात दोबाटोबाट माथि आउँदाखेरि ठ्याक्कै सुनाकोटी भन्ने ठाउँ हो। यो दायाँ बायाँ देख्नुहुन्छ यो भत्केको घर। ओ my God, के हो यस्तो? आमामामा यार, ट्रक, यो सायद भुस हुनुपर्छ। यो हेर्नु त यति अग्लो गाडी छ, त्यसमा पनि भुसले गर्दा झनै अग्लो भएको छ। माथि बत्तीको तारहरू देख्न सक्नुहुन्छ। दायाँ बायाँ त तपाईँको बाटो सानो छँदैछ। दुईवटा ठुल्ठुलो गाडी, लु अर्को ट्रक आएछ यार। यसरी दुईवटा गाडी क्रस हुने ठाउँ पनि गाह्रो गाह्रो छ कि यहाँनिर। त्यही भएर यहाँनिर बाटो चाहिँ बढाउनु पर्ने अवस्था छ। तर पहिला जति बढाउने कुरो थियो त्यति बढ्ने अवस्था चाहिँ यहाँ रहेन रहेछ, किनभने दायाँ बायाँ मन्दिरहरू छ, यताउता घरहरू छ। त्यही भएर कुरा नमिलेर यो बाटो ठुलो चाहिँ भएको छैन, तर पिच चाहिँ हुने सम्भावना भन्दा पनि पिच हुन थालिसकेको छ। यो बाटो बनाउने कार्य सुरु भइसकेको छ। अब हामी सर अगाडि जाउँ यो गाडीलाई जितेर है। यो गाडीको पछि लाग्यो भने चाहिँ अति नै धुलो उड्ने हुन्छ है। त्यही भएर बाटो उस्तै त्यस्तै छ गाडी झन्। त्यही भएर पहिला पहिला यो बाटोमा चाहिँ टिफरहरू चाहिँ हिँड्नु दिँदैन, अहिले पनि हिँड्नु दिँदैन है, बाटो बिगार्छ कि के भनेर हो। तर यस्तो ठुल्ठुलो गाडी चाहिँ हिँडिरहेको हुन्छ। यहाँनिर तपाईँको यो ठ्याक्कै सीमाको चोक आइपुग्नु लाग्यो। अगाडिको पर देख्न सक्नुहुनेछ त्यहाँ यो पिपलको बोट छ, यसलाई चाहिँ चिभाल गेट भन्छ है। आउनु सक्नुहुन्छ, यहाँ म तपाईँहरूलाई देखाउँछु। ठ्याक्कै यहाँदेखि चाहिँ ओह्रालो लाग्छ। यहाँबाट ठ्याक्कै अगाडि चल्दा चाहिँ यो लगभग सुनाकोटी सुरु हुन्छ। यहाँको चाहिँ एकदम इतिहासै भनौँ न, यो जमानादेखिको एउटा यहाँनिर ठुलो गेट छ है, यहाँ देख्न सक्नुहुनेछ ठ्याक्कै। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्नेछौँ। यहाँबाट अलिकति सानो बाटो भए पनि पिच छ, राम्रो छ बाटो है। ठ्याक्कै योदेखि ओह्रालोलाई चाहिँ ढोलाहेटी भन्छ। यो चाहिँ अलिकति ओह्रालो ओह्रालो बाटो छ। आँखैमा राख्छु मेरो देश। सर कति मजा आइरहेछ यो बाटो ओह्रालो चाहिँ बिहानै भएर होला, शीतल पनि छ। साथीहरू, मेरो युट्युब च्यानलको लागि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज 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 च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको मलाई साथ र सपोर्टको खाँचो छ है साथीहरू। अब चाहिँ तपाईँको यहाँनिर ढोलाहेटी सकिने लागिसकेको छ, देख्न सक्नुहुन्छ अगाडि। यो अलिकति ओह्रालो बाटो छ, यहाँबाट लगभग सक्यो।
यहाँ ठ्याक्कै गाडी आएको दाहिनेपट्टि चाहिँ तपाईँको एउटा मेलम्चीको खानेपानीको ठुलो ट्याङ्की छ है दाहिनेपट्टि। अलिकति अगाडि गएपछि साम्पाङ चोक भन्छ, जहाँ चाहिँ तपाईँको प्रचण्ड निवास जाने चोक पनि भनेर चिनिन्छ है। ठ्याक्कै यहाँबाट अगाडि गएपछि तपाईँको दाहिनेपट्टि गयो भने प्रचण्ड निवास छ। हाम्रो पुष्पकमल दाहाल प्रचण्ड बस्नुहुन्छ त्यहाँ चाहिँ। अनि त्यहाँबाट ठ्याक्क ल्याएर यो अगाडिको यो ठ्याक्कै यो चोक भनेको चाहिँ तपाईँको प्रचण्ड निवास भयो, जो साम्पाङ चोक भन्छ है यसलाई चाहिँ। ठ्याक्कै देख्न सक्नुहुन्छ नक्खीपोट लाइन टोल सुधार समिति भन्छ, यो चाहिँ ठ्याक्कै साम्पाङ चोक पनि भन्छ यसलाई। यहाँबाट यता देब्रेपट्टि गयो भने तपाईँको नक्खीपोट, यो अगाडिको बाटो भनेको ठ्याक्कै चापागाउँ दो बाटो, जहाँ चाहिँ तपाईँको सातो बाटो यो रिङ रोड जोड्ने बाटो हो है। अगाडि देख्न सक्नुहुनेछ। यता बाटो निकै ठुलो छ, यो चाहिँ तपाईँको एकदमै ठुलो बाटो हो। यो चाहिँ तपाईँको यहाँबाट सिधै हेटौँडा जाने बाटो बनाउन खोजेको खासमा चाहिँ है, फास्ट ल्यान्ड भन्छ कि के भन्छ, फास्ट ट्र्याक कि के भन्छ। यहाँ माथि सुनाकोटी गएर चाहिँ साँघुरो भएको छ, किनभने त्यहाँ बस्ती धेरै बाक्लो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर बाटो बढाउन सक्दैन भन्ने कुराले गर्दाखेरि बाटो बढेको छैन, बाटो बढाउने स्थिति पनि छैन। तर बाटोलाई चाहिँ पिच गर्दै गरेको अवस्था चाहिँ छ अहिले चाहिँ। लगभग अब हामी पुगिसक्यो, हाम्रो पसल नजिक नजिक पुगिसक्यो है। देख्न सक्नुहुन्छ साथीहरू, हामी लगभग पसलको नजिक पुगिसक्यो। यहाँनिर तपाईँको NSSA bank, Kumari bank, global IM bank, दायाँ बायाँ सब छ है। यहाँनिर अहिले पहिला त यतिखेर थिएन, तर यहाँनिर अहिले चाहिँ धेरै विकास भइसकेको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ युलेन स्कुल छ लेफ्ट साइडमा, राइट साइडमा तपाईँको पनि युलेन स्कुल छ अलिकति परतिर, राइट साइडमा तपाईँको भनेको यो चाहिँ तपाईँको कृषिको जग्गा सबै, यो चाहिँ तपाईँको कृषिको अफिसहरू छ, कृषिमा खेतीपाती यताउता गर्ने ठाउँ छ, अनुसन्धान विभागहरू छ। ठ्याक्कै पसल आइपुग्यो। ल हाम्रो चाहिँ यहाँनिर पसल खुलेको रहेनछ अहिलेसम्म है। यहाँ हाम्रो भाइहरू यहीँ भित्र सुत्ने गर्छ। केटाहरू खै सुतिरहेको छ कि के छ हौ, खै अहिलेसम्म खै उठ्दैन त केटाहरू, के छ खै, केटाहरू भित्रै बसिरहे जस्तो छ। यो चाहिँ मेरो पसल हो है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। सटर खोल्दैन त यार। खोल्दैछ। सटर खुल्यो। हामी चाहिँ अहिले बिहानै 7 बजी आएको भएर चाहिँ यहाँ भाइहरू सुतिरहेको थियो। यहाँभित्र देख्न सक्नुहुन्छ मेरो वर्कसप पसल यही हो आजको। ट्याक्क पसल पनि आइपुग्यो है। यहाँबाट सबै बाहिर हेर्दाखेरि उही पहिलाकै ठाउँ कृषि, दाहिनेपट्टि तपाईँको चापागाउँ, देब्रेपट्टि रिङ रोड जाने बाटो। यो चाहिँ मेरो पहिला यो मोटरसाइकल किन्नुभन्दा अगाडिको साइकल हो है, यहीबाट सङ्घर्ष गरेको हो मैले चाहिँ। पहिला पसलमा काम गर्दा पनि तपाईँको यही साइकलबाट कुदेको हो म चाहिँ। यहाँनिर अब पसल सफा गर्नु पऱ्यो, यस्तै हो साथीहरू। अब पसल त सफा गर्नु पऱ्यो नि त, अब धुलै धुलो हुन्छ है बाहिर, अब पसल खोल्नु पऱ्यो। ल साथीहरू आजलाई यति नै है, अब अर्को भ्लगमा, अर्को नेक्स्ट भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला।